नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 144 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आज पनि एक भिन्न किसिमको गजल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको नै छु। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ। विशेषतः आज प्रजातन्त्र दिवस परेको हुँदाखेरि प्रजातन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। यत्रो बलिदान दिएर ल्याएको प्रजातन्त्रको सही सदुपयोग होस् भन्ने कामना पनि गर्दछु। यदि तपाईँलाई मेरो गजल मन परेको छ र तपाईँ मलाई माया गर्नुहुन्छ भने हाम्रो युट्युब च्यानलमा रहेको स्मल वर्ल्ड टिभीलाई कृपया सब्सक्राइब र शेयर गर्न नबिर्सिनु हुन पनि अनुरोध गर्दछु। त्यसैगरी साथीहरूमा पनि सब्सक्राइब र शेयर गर्न लगाइदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाईँ नेपाली साहित्यतिर रुचि हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा रहेको नेपाली साहित्य धरहरा मेरो पहिचानमा गएर तपाईँले आफ्नो रचना पोस्ट पनि गर्न सक्नुहुनेछ। हामी तपाईँको रचनाको उचित मूल्याङ्कन पनि गर्ने नै छौँ। मेरो गजलका शेयरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई भाग 144सम्म पुर्याउनको लागि प्रत्यक्ष र अप्रत्यक्षमा सहयोग पुर्याउने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो साथ र यो सहयोग सधैँभरि रहिरहन्छ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेयरहरू यसरी सुरु हुन्छ। शान्त वातावरणमा काम गर्न दिनुस् सरकार, शान्त वातावरणमा काम गर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार। शान्त वातावरणमा काम गर्न दिनुस् सरकार, शान्त वातावरणमा काम गर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार। बन्द हडतालले केही फाइदा हुँदैन विचार गर्नु, बन्द हडतालले केही फाइदा हुँदैन विचार गर्नु, राम्रो काममा जनतालाई सर्न दिनुस् सरकार, राम्रो काममा जनतालाई सर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार, बढाएर धेरै कर भर्न दिनुस् सरकार। हत्या बलात्कार भ्रष्टाचार कति हुन सकेको, हत्या बलात्कार भ्रष्टाचार कति हुन सकेको, यस्ता पिचासलाई मार्न र मर्न दिनुस् सरकार, यस्ता पिचासलाई मार्न र मर्न दिनुस् सरकार, यस्ता पिचासलाई मार्न र मर्न दिनुस् सरकार। राम्रो काममा जनतालाई सर्न दिनुस् सरकार, शान्त वातावरण बनाएर काम गर्न दिनुस् सरकार, शान्त वातावरणमा काम गर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार, बढाएर धेरै कर भर्न दिनुस् सरकार। शान्तिको प्रतीक देश हो बुद्ध जन्मेको भूमि, शान्तिको प्रतीक देश हो बुद्ध जन्मेको भूमि, पहिले झैँ विश्वमा शान्ति छर्न दिनुस् सरकार, पहिले झैँ विश्वमा शान्ति छर्न दिनुस् सरकार। राम्रो काममा जनतालाई सर्न दिनुस् सरकार, राम्रो काममा जनतालाई सर्न दिनुस् सरकार। हत्या बलात्कार भ्रष्टाचार कति हुन सकेको, हत्या बलात्कार भ्रष्टाचार कति हुन सकेको, यस्ता पिचासलाई मार्न र मर्न दिनुस् सरकार, यस्ता पिचासलाई मार्न र मर्न दिनुस् सरकार। म अन्तिम शेरमा छु। जनताको सम्पत्ति आज जनताको हातमा छ, जनताको सम्पत्ति आज जनताको हातमा छ, जनताको सम्पत्ति आज जनताको हातमा छ, यसलाई दुरुपयोग नगरी तर्न दिनुस् सरकार, यसलाई दुरुपयोग नगरी तर्न दिनुस् सरकार। पहिले चाहिँ विश्वमा शान्ति छर्न दिनुस् सरकार, राम्रो काममा जनतालाई सर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार, बढाएर आम्दानी धेरै कर भर्न दिनुस् सरकार, शान्त वातावरणमा काम गर्न दिनुस् सरकार, शान्त वातावरणमा काम गर्न दिनुस् सरकार। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 145 लिएर यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँको सहयात्री अहिलेको लागि छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तपाईँको दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित छुट्टिँदैछु। हस्त, नमस्ते, जय साहित्य।